म त्यसै यो लाइनमा आएको छैन। नेता र राजनीतिको परिभाषा परिवर्तन गरी छाड्छु भनेर भनेको थिएँ नि, हो कि हेर्नु त, नेता त मै जस्तो हुन थाल्नुभयो त। कस्टुममा देखिनुहुन्छ बिचरा श्रमदान, तर रुएर देखाउनु न देशको लागि। That's the next level of patriotism. देशभक्तिको अर्को लेभल हो त्यो है। त्यो मैले उहाँमा देख्दैछु। कोही आएन भने के हुन्छ? त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छेहरूलाई बोलाइराख्नुपर्छ भनेर भन्नु नमिले होइन।
नबोले खाएको।
गोपनीयताको शपथ पनि खान्छौँ नि हामी। उहाँहरूलाई शपथ गराउनु त मै हो फेरि।
अनि जनताको काम गर्नुपर्छ, जनतामा साथमा हुनुपर्छ भनेर कसम खाएको, काम गरे छैन।
सयौँ थरी फुलका थुङ्गा होइन थरी, सयौँ थरी, यो अलिकति उ गर्नुपर्छ।
थरी थरी थरी
सयौँ थरी फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
यहाँ चाहिँ त्यो चेन्ज गर्नु पर्छ।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले। वीर होइन, वीर के अरे वीर, दीर्घ छ नि त।
यताको वीर हुन्छ, वीर।
ई मिठो र मिठोमा फरक छ क्या। मिठो भनेपछि मिठो, मिठो भनेपछि अलिक धेरै मिठो। त्यो चाहिँ यताबाट लेखिन्छ। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, बहुल जाति सयौं थरी भन्नुपर्छ क्या। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
सयौँ थरी। हजुर, यो आर्टिस्ट उहाँले नै बनाउनु भएको, यो उहाँको लेखेको छ।
यो
लिम्पियाधुरा चाहिँ यहाँ छ सर, अलिक उता उतै छ नि त,
ल यतैबाट
अलि इन्डियातिर छ त्यो भएर। अब मेयर साहब यहाँ आउनु यसपालि चाहिँ अब तपाईँले मेयर पोस्टबाट यो सम्बोधन गर्ने चाहिँ 1 लाखको बजार परेछ, त्यो म तपाईँलाई 10-15 लाख रुपियाँ लाख त्यो हालिदिन्छु।
हाम्रो भइहाल्छ भइहाल्छ भइहाल्छ। ल एकदम राम्रो, एकदम राम्रो।
लु मेयर साहब, तपाईँ आज आइदिनु भयो, अत्यन्तै खुसी साह्रै।
ल खुसी लाग्यो। अरू केही प्रश्न छ पत्रकारहरूको?
ल पत्र
पत्रकारहरूको प्रश्न छ भने
यता अलि शीतलमा बस्नु
शीतलमा बस्छु।
4 नम्बर
हाम्रो डिक्सनरीमा शीतल हुँदैन। ल यहाँ बसेरै
बसेको पनि हुन्छ सर।
एकजना यता आउनुहोस्, के अरे हाम्रो म्याक्सजी आउनुहोस् यहाँ, कता हो?
ल है ए म्याक्स म्याक्स भाइ यता
बेसरी ढुङ्गा बोक्ने मान्छे यहाँ आउनु, ल यहाँ आउनु
आउनु आउनु।
होइन।
हजुरहरूको केही छ जिज्ञासा भने, जिज्ञासाहरू छ भने आउनु न हजुर,
ल अब यता पनि बसौँ, अरू पनि बसौँ। ल ल सुरु गरौँ,
आउनु न हजुर।
सुरु गरौँ।
मेयर साहबजी, ढुङ्गे कला पार्क भर्खरै हेरिसक्नुभयो होइन, कस्तो पाउनुभयो, कस्तो बनेको रहेछ?
ल यस्तो छ यो के अरे अद्भुत छ। अद्भुत यो अर्थमा कि यो अब अन्यत्र मलाई थाहा भएन, धरानमा चाहिँ पहिलो पार्क हो ढुङ्गे पार्क भनेको चाहिँ, ढुङ्गे कला पार्क होइन। ढुङ्गामा कला कुदिएको हामीले चाहिँ देख्न पाउँछौँ यहाँ। र यो मेरो कन्सेप्ट के छ भने म चाहिँ अत्यन्तै धेरै फरक खालको सोच विचार राख्ने मान्छे हो। मेरो विचार बिस्तारै बिस्तारै बुझ्दैछ होइन, अझै बुझिसकेको छैन होइन। प्रत्येक वडामा एउटा पार्क हुनुपर्छ भन्ने मान्यता म राख्छु। प्रत्येक वडामा त्यो पार्क हेर्नका लागि मान्छेहरू आउनुपर्छ। त्यो भानुचोकमा मात्रै बसिरहेर हुँदैन होइन, काठमाडौँमा मात्रै मान्छे थुप्रेर हुँदैन। म पनि काठमाडौँ जान सक्थेँ नि होइन, काठमाडौँ बस्न सक्थेँ, अलिअलि राजनीति गर्दैछु कि के हो, काठमाडौँमै बसेर गर्न सक्थेँ होला होइन। तर सबै कुरा चाहिँ नि एकै ठाउँमा मात्रै केन्द्रीकृत गर्नु हुँदैन। जबसम्म चाहिँ नि हामीले मेची महाकाली हाम्रो जुन अघि हामीले म्याप हेऱ्यौँ त्यो सम्पूर्ण तपाईँको सिरा सिरामा होइन हाम्रो चाहिँ नि सेवा सुविधा शान्ति सुरक्षादेखि लिएर विकासका पूर्वाधारहरू जबसम्म हामी समुचित तरिकाले वितरण गर्न सक्दैनौँ, सहरहरूमा चाहँदोभन्दा धेरै भिड हुन्छ होइन। काठमाडौँमा अहिले त्यो यताबाट जुन चामलहरू जान्छ नि, चामलहरू जाने त सब्जी जाने बाटो मात्रै इनकेस भत्कियो भने अब यस्तो बाढी पहिरो छ होइन, त्यहाँको मान्छे तपाईँको छैन भात खानु नपाएर त्यहाँबाट चाहिँ होइन विस्थापित हुनुपर्ने स्थिति हुन्छ। महामारीको समस्याहरू आउँछ धेरै जनसङ्ख्या भएको ठाउँमा होइन, हरेक कुराको सर्टेज, हरेक कुराको महँगी बढ्छ। त्यसले गर्दाखेरि सबैतिर चाहिँ समान रूपमा वितरण गरिनुपर्छ विकासका पूर्वाधारहरू भन्ने मान्यतामा छु म चाहिँ। त्यसले गर्दाखेरि धरान 4 जो चाहिँ यो सेउतीदेखि भारी मात्रै पहिलाको चाहिँ धरान थियो, पछिबाट गाभिएको होइन, यसमा चाहिँ नि यो पार्क बन्नुपर्छ भन्ने कुरा, बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि साथ सहयोग तर्क होइन सबै कुरा चाहिँ नि हाम्रो छ, यो बनाइराखिएको छ। र यहाँ यो पार्कलाई यसरी निर्माण गर्नका लागि यो चाहिँ नि नगर प्रमुखले मात्रै चाहेर, वडाध्यक्षले मात्रै चाहेर अथवा यहाँका चाहिँ नि यसो होइन एक दुईजनाले मात्रै चाहेर सम्भव छैन, सबैजनाले होइन त्यो चाहिँ नि हेरिदिनुपर्छ। त्यसले गर्दाखेरि त्यही तरिकाले यहाँनिर अब ढुङ्गै पछि स्पोन्सर, ढुङ्गाको प्रत्येक तपाईँको चाहिँ नि प्रतिमा पछि स्पोन्सर भन्नुको मतलब यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि श्रमदानको होइन, श्रम संस्कृतिको श्रमदानको, श्रमदान भनेको के हो भन्दाखेरि श्रम भनेको पैसा हो क्या होइन। पैसा छैन भनेर रुइन्छ मान्छे, श्रम गरे पो हुन्छ त होइन, श्रम चाहिँ गर्दैन। अनि श्रम गर्ने मान्छे श्रम भन्ने कुरा, श्रमदान भन्ने कुरालाई अपमान गरेको छ, हेला गरेको छ, श्रमदान जाँदाखेरि तँलाई चाहिँ नि भनेर स्पष्टीकरण सोधेको छ, कहाँ हुन्छ देश बन्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु यो ढुङ्गे पार्क जुन बनेको छ यो पनि श्रम हो, श्रमदान हो है। र यहाँ देश विदेशबाट अघि भर्खर देखेँ मैले फल्नाले यो स्पोन्सर गरेको, फल्नाले यो स्पोन्सर गरेको भन्ने कुराहरू आयो होइन। यो चाहिँ तपाईँको जनसहभागिताको एउटा नमुना छ होइन। श्रम संस्कृति पार्क हामीले जान माथि 13मा बनाएको छौँ होइन, त्यस्तै एउटा छैन यो होइन तपाईँको चाहिँ त्यसको चाहिँ ऊ भनौँ न त्यसको विस्तारित रूप हो यो। र यसरी नै हामी अहिले भर्खरै हामी तपाईँ यहाँ आउनुभन्दा अगाडि धरान 5मा पनि एउटा पार्क बन्नुपर्छ भन्ने मनसायले त्यहाँ हामी बहुभाषिक बहुसांस्कृतिक पार्क बनाउँछौँ। र मैले अघि कन्सेप्ट भनिसकेँ, त्यहाँ पनि अत्यन्तै आकर्षक तरिकाले हामीले चाहिँ कामहरू गर्नेछौँ र यसरी जाने हो। र यो बनाउनका लागि जो जतिले सहयोग गर्नुभएको छ होइन, यहाँ थुप्रैले सहयोग गर्नुभएको छ, पैसा दिएर सहयोग गर्नुभएको छ, श्रम दिएर सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ, विरोध गरेर पनि सहयोग नै गर्नुभएको है, विरोध गरेर सहयोग गर्नुभएको।
त्यो पनि हो, म पनि त्यो पनि छ नि।
किनभने मान्छे भनेको इखालु हुन्छ, जब तपाईँले मान्छेलाई चलाइदिनुहुन्छ ऊ आक्रामक भएर आउँछ होइन, चलाउनु भने पनि ऊ सुसुप्त भएर काम गर्छ। जब चुनौतीहरू आउँछ नि, अप्ठ्यारोहरू आउँछ, ए यसले के गर्न सक्छ र होइन, अब म नाम लिन्न, एकचोटि म समाजसेवा गर्छु भन्दा एउटा अब नाम लिँदा राम्रो देखिँदैन होइन। अब मैले पहिला धेरै पहिला म चाहिँ यसो समाजसेवामा लाग्नु पर्यो हो भनेर भनेको नाम लिँदा राम्रो हुँदैन, निकै अब धरानमा भनौँ न, धरानमा कर्लीकै मान्छे तँलाई कसले पत्याउँछ होइन, तँलाई कसले चिनेको छ?
दिग्गज मान्छे
म पार्टीको झन्डा बोकेर लागेको 25 वर्ष भयो, मलाई त चिन्दैन है, मेरो पार्टीमा ऊ है टोल सदस्य भनेर जानुभयो क्या। त्यो नभनेको भए म आज मेयर हुँदैन थिएँ। ए त्यो है म कोही होइन रहेछु होइन, म त केही होइन रहेछु नि त भन्ने किसिमले उहाँले गरेको इन्सल्टले गर्दा आज म धरानको सबैभन्दा ठुलो पदमा छु। अब मलाई अझै झन् साह्रो गर्दैछ नि, अब योभन्दा म माथि जान्छु। हेर्नुहोस् है, ढिलो चाँडो ढिलो चाँडो, कहिले कहाँ कसरी भन्ने कुरा समयले देखाउला, तर अझै त्यो चाहिँ तपाईँको त्यो हुन्छ। त्यसले गर्दाखेरि यो पार्क बनाउँदाखेरि विभिन्न बाधा व्यवधानहरू आएको छ, उहाँहरूलाई धन्यवाद भन्नुपर्छ होइन, उहाँहरूलाई गाली गर्नु हुँदैन, अलिअलि चाहिँ गर्नुपर्छ, किनभने मरेको मान्छे हो कि के हो यो भन्छ क्या फेरि, साह्रै धेरै धक गर्नु परेन होइन है, ओइ भन्यो भने भन्नु परेन होइन, त्यो पनि भनेन भने चाहिँ फेरि झन् हेप्छ क्या।
गरेको नि छैन।
त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर विरोध गर्नेहरू संसारभरि जति हुनुहुन्छ मेरो विरोधीहरू सबैलाई म चाहिँ होइन धन्यवाद दिन चाहन्छु होइन। त्यहाँ त्यो तपाईँको चाहिँ नि अस्ति अब विभिन्न आइरहन्छ नि त, घरि चाबी आउँछ, घरि फाइल आउँछ, फाइलको बारेमा मेरो कार्टुन बनाइदिएको रहेछ, मैले धन्यवाद तपाईँको यत्रो राम्रो कला रहेछ, एकचोटि भेटौँ न भनेर लेखेको छु होइन।
तर सर अरूले चाहिँ मुद्दा हाल्दो रहेछ।
म त हाल्दिनँ, मुद्दा हाल्नु थाल्दा यस्तो हुन्छ, सुन्नु न, झ्यास गनेर गन्तव्यमा पुग्न सकिन्छ होइन?
पुग्न सकिँदैन,
गन्तव्यमा पुग्न सकिन्छ त। यहाँदेखि तपाईँ भानुचोक जानुपर्ने छ, यो झार गर्नु थाल्नुभयो भने पुग्नुहुन्छ।
पुग्दैन।
रुखको पात गनेर वेस्ट गर्नु हुँदैन, आकाशको तारा गनेर वेस्ट गर्नु हुँदैन, समय बाटोको झ्यास भन्छु त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि कसले के भन्छ, कसले राम्रो राम्रो कुरा मात्रै हेर्ने हो। मैले बेसिकली के भनिरहेको हुन्छु भने सुरुदेखि नै उज्यालोतिर हेर्नु, अँध्यारोतिर नहेर्नु। अँध्यारोतिर हेर्नुभयो भने नि त्यहाँ निराशा, मृत्यु होइन सम्मको तपाईँको छैन उमा त्यसले पुऱ्याउँछ, नियतिमा पुऱ्याउँछ। त्यसले गर्दा उज्यालोतिर हेर्नु, सम्भावनातिर हेर्नु होइन, त्यो चिज। अब धनबहादुरजीमा धेरै कुराहरू तपाईँको छैन अवगुणहरू होला। उहाँको अवगुण कोट्याउनु कि मैले उहाँको गुण लिएर साथी बनेर हिँड्नु? उहाँको गुण चाहियो नि त मलाई, होइन? हो कि भन्नु न। अब तपाईँ एउटा के अरे जङ्गलमा जानुहुन्छ, जङ्गलैभरि काँडै काँडा हुन्छ, ऐसेलु फल फलिरहेको हुन्छ त्यहाँ, मिठो खालको क्या, भेडरगर घरिघरि खान्छु होइन। तपाईँ त्यो काँडा सोरेर ल्याउनुहुन्छ कि ऐसेलुको फल?
यसैले फल।
यहाँबाट सिकौँ न हामीले। संसारमा नराम्रो धेरै छ, राम्रो थोरै छ होइन। त्यो संसारकै एउटा हिस्सा हो धनबहादुरजी पनि। उहाँको 10वटा अवगुण छ होइन, कति मलाई थाहा छ भन्दिनँ तर होइन, 10वटा अवगुण छ, एउटा गुण छ नि त, त्यो गुणलाई मैले लिएर उहाँसँग सहकार्य गर्नु। तेरो त अवगुण यस्तो रहेछ भनेर खेलाउनु थाल्यो भने त मेरो चाहिँ के त थोरै छ त होइन है। हर्क साम्पाङको 20वटा अवगुण होला, एउटा गुण त राम्रो छ नि त होइन। यत्रो जनताको लागि मरिहत्ते गर्छ, यस्तो मेयर धरानले पाएको थियो, संसारले पाएको छैन हौ थियो। उहाँले मेरै शैली अप्नाउनु भयो।
छैन, पाएकै छैन।
पहिला उहाँ पनि कोट टाइमै हिँड्नुहुन्थ्यो, भिडियोहरू छ है। यो सबै कुरा मैले बारम्बार भन्ने गर्छु, अलिक धेरै बोले जस्तो भयो, तर बोल्नुपर्छ पनि। म त्यसै यो लाइनमा आएको छैन। नेता र राजनीतिको परिभाषा परिवर्तन गरी छाड्छु भनेर भनेको थिएँ नि, हो कि? हेर्नु त, नेता त मै जस्तो हुन थाल्नुभयो त, कस्टुममा देखिनुहुन्छ बिचरा, श्रमदानमा आउनुहुन्छ होइन, जनतालाई देशलाई सम्झेर म रुन्थेँ, उहाँ पनि रुन थाल्नुभयो। त्यसै आउँछ त्यो भावना। र रुनु त यहाँ हेर्छु म, एकजना रुनु त लु, एकजना रुएर देखाउनु न, रुइँदैन। हाँस्नको लागि त बाहना थुप्रो छ साथी हो होइन। एउटा हमजागाको पिस सुनौँ न, अहिले हाँस उठिहाल्छ होइन, फल्ना अलिक बाङ्गो तरिकाले हिँडौँ न, त्यहाँ हाँस उठिहाल्छ। तर रुएर देखाउनु न देशको लागि। That's the next level of patriotism, देशभक्तिको अर्को लेभल हो त्यो है। त्यो मैले उहाँमा देख्दैछु है। अब नेताहरू त्यस्तो हुनुपर्छ, अरूले सुख पाउनुपर्छ, हामी दुःखै पाउँ है। किनभने मैले एउटा गीत बनाएको छु, नेतालाई के अरे खुसी हुने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई धनी हुने अनुमति पनि हुँदैन जबसम्म देश गरिब रहन्छ होइन। त्यसले गर्दाखेरि देश चाहिँ गरिब छ, नेताको चाहिँ तपाईँको बेसरी हुनु अरे क्या होइन, त्यस्तो पनि हुन्छ र। त्यसले गर्दाखेरि त्यो परिवर्तन हामीले चाहिँ ल्याउँदैछौँ। सजिलो छैन, एक दिनमा आउँदैन, तर आउँदैन भन्न सकिँदैन। प्रकाश हो, फैलिएरै छाड्छ होइन, असल तपाईँको कुरा फैलिएरै छाड्छ, समय लाग्छ र त्यही कुराले चाहिँ हाम्रो परिवर्तन ल्याउँछ। र यो ढुङ्गेकला पार्क जुन म उहाँलाई यहीँ प्रायः देख्छु होइन, धेरै जसो, तर अफिसमा पनि बस्नु
यहीँ अफिसको काम गर्छ यहीँबाट।
हेप्छन् क्या, फेरि हेप्छन् नि, अफिसमा पनि गएर भन्नु पऱ्यो नि।
आदत बस्छ होला।
म त्यसै के अरे त्यहाँ म त 10 बजी पुगिरहेको हुन्छु, हैट भन्नु सबै होइन। त्यसले गर्दाखेरि हाम्रो काम भनेको नीति बनाउने काम मात्रै होइन होइन। नीति नै बनाउनु पर्दा त म जति नीति त कसैले बनाउँदैन। म जुनै विषयमा पनि यति गहन ज्ञान राख्छु कि अब धेरै 5-5 घन्टा बोल्न सकिन्छ, तर धेरै नभन्नु। नीति त त्यस्तो बनाइन्छ, तर नीतिले मात्रै बन्दैन नि त देश होइन। बेल्चा बिना होइन, कलमले मात्रै, गैँती बिना कलमले मात्रै बनाउनु सक्थ्यो त यो?
सकिँदैन।
कम्प्युटरमा डिजाइन मात्रै गरेर बोकिहिँड्दा हुन्थ्यो होला नि त होइन। यो सेपिङ गर्नका लागि यहाँनिर हातमा फोकाहरू उठेको छ हाम्रो साथीहरू होइन। यता खोइ देखाउँ त छ छैन, अस्ति थिएछ
निको भयो होला।
होइन, उहाँको मात्रै होइन, यहाँ अहिले निस्किरहेको छ फोका त्यहाँ होइन, पानी फोका, पसिनाको फोका, पसिनाकै फोका हो त्यो होइन। त्यो ननिस्किकन देश बन्दैन गफले। त्यसले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्छ, फिल्डमा पनि हुनुपर्छ। म अफिसमा छु, फिल्डमा पनि छु। अफिसमै मात्रै बसिरहेर हुँदैन, फिल्डमै मात्रै कुदेर पनि हुँदैन त्यो होइन। भरे फेरि अफिस जाँदाखेरि माकुराको जालहरू भइरहेको होइन। हाम्रो कलममा धुलो पनि जम्नु हुँदैन, हाम्रो औजारमा धुलो पनि जम्नु हुँदैन है। राम्रो बुझ्नु है, हाम्रो कलममा मात्रै तपाईँको छैन हामीले सरसफाइ गऱ्यौँ, औजारमा धुलो लाग्यो। हाम्रो हलो कहाँ गयो, हाम्रो कोदालो खोइ, हाम्रो डोको कहाँ छ आज होइन, कहाँ छ तिनीहरू? तिनीहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज होइन कलम मात्रै समायौँ होइन, सबैको हातमा मोबाइल छ, ल्यापटप छ है, खालखालको छ, तर हाम्रो हलो चाहिँ कहाँ गयो, कोदालो खोइ होइन, भारी बोक्ने डोको खोइ त हाम्रो, खोइ त हाम्रो तपाईँको छैन एउटा मौलिक जीवनशैली र आर्थिक जीवन खोइ कहाँ गयो? तपाईँहरूले खाने चामल कहाँबाट आउँदैछ, मैले खाने चामल कहाँबाट आउँदैछ, मैले एक झुम्रो लगाएको यो लुगा कुन देशबाट आएको हो, यो कपडा? यो कुरालाई बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि यो मान्छेले सम्झिन्छ होला यसो ढुङ्गा बोक्छ भन्ने सम्झिन्छ होला होइन। कुरै गर्नु पर्दाखेरि हामी कुरा फेरि छिनेर गर्छौँ त्यो चिज। त्यसले गर्दाखेरि त्यो नगरौँ। र धनबहादुरजी उहाँलाई, वडा अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै तपाईँको चाहिँ नि धन्यवाद पनि दिन्छु। यो यसमा तपाईँको एकदम धेरै उ छ। सुरु गर्नु ठुलो कुरो होइन, सम्पन्न गरेर देखाउनु ठुलो कुरो हो। सम्पन्न गर्नु मात्रै ठुलो कुरो होइन, संरक्षण गरेर राख्नु ठुलो कुरो हो। संरक्षण मात्रै गरेर राखेर हुँदैन, सारा संसारमा प्रचार गरेर प्रवर्धन गर्नु ठुलो कुरो हो। कुरा बुझ्नुभयो नि? भोलि ढुङ्गे पार्क चाहिँ बनाउनु भयो, कोही आएन भने के हुन्छ? त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छेहरूलाई बोलाइराख्नुपर्छ भनेर भन्नु नमिले होइन, नभ्याए पनि मेरो सल्लाह, नभ्याए पनि जो जसको चाहिँ प्रतिमूर्ति हामीले यहाँ बनाएको छौँ उहाँहरूलाई बोलाउनुपर्छ।
नबोला आइहाल्नु हजुर, उहाँलाई बोलाउँदै पनि जाने,
अहिले नबनाउँ होइन, अहिले त खोइ मेरो अनुहार हो कि खोइ कुन त हो भनेर भन्ला। बनिसकेपछि कम्प्लिट देखाउनलाई चाहिँ उहाँहरूलाई पनि उ गरेर निम्तो गरेर उद्घाटन गर्ने।
निम्तो गर्ने। हजुर,
अब सबै बिजी हुनुहुन्छ, अब सन्दुक रोहित जस्तो मान्छेहरू त त्यतिकै होइन, अहिले चिया खाएर नेता के अरे यस्तो हुनुपर्छ, देश यसरी बनाउनुपर्छ त भन्दै हुनुहुन्न होला, होइन।
बनाउनु खबर चाहिँ पुगेको छ।
हाम्रो त टोलै पछि नेता हुन्छ नि त, फुर्सद कम्ती हुँदैन, 12 कप चिया खाइसक्छ गाँठे। ढुङ्गे पार्क यस्तो बनाउनु पर्थ्यो उस्तो बनाउनु पर्थ्यो, यहाँ आएर एउटा ढुङ्गा पल्टायो। सन्दुक रोहित जस्तो मान्छेहरू त्यस्तो मान्छे होइन, महावीर पुन सरहरू त्यस्तो मान्छे होइन, तैपनि तपाईँले सबैलाई निमन्त्रणा गर्नुपर्छ होइन।
निम्तो चाहिँ गर्ने। हजुर हजुर, त्यो प्लान छ।
मैले अहिले यो सल्लाह दिएँ र यसको भव्य उद्घाटन गर्नुपर्छ होइन, ताकि धरानभित्रको त आइ नै हाल्छ होइन, धरान बाहिरको संसारभरिको मान्छे चाहिँ आउनुपर्छ है।
हजुर, जीवित हुनेहरू सबै बोलाउने भनेर
र यो छ र त्यो छ जीवित अब दिवंगत अब हुनेहरूको पनि यसो आफन्तहरू भयो भने राम्रो हुन्छ र दाताहरू सबैलाई बोलाउनुपर्छ, सबैलाई सम्मान गर्न चाहन्छु म।
आफन्तहरू फलोवर्सहरू।
अब मैले चाहिँ यति भने, अरू केही प्रश्न छ? कुरा नलम्बाउँ होला, टाइम लाग्छ, तपाईँको त्यो मेमोरी फुल भइसक्यो, त्यो पनि बुझिरहेको छु, किनभने मेरो पनि फुल हुन्छ नि त, म पनि सानो सानो पत्रकारै हो फेरि।
अब मेयर साहबलाई नि मैले तपाईँ बोलेपछि भयो नि बोलेँ मैले पोर्टफोलियोको उयोहरूले गर्दाखेरि म पछाडि बोल्नु अगाडि बोल्नु भने घरवाला भएँ सभापति।
केही छैन, तपाईँ घरवाला हो नि त, सभापति हो क्या, म प्रमुख अतिथि।
अब यही मिडिया मार्फत यहाँ सबैजना हुनुहुन्छ। अब यति किम्ती चिजहरू हामीले बनाउँदैछौँ, यो महत्त्वपूर्ण पुरातात्विक कुराहरू बन्दैछ। यो चाहिँ एक रुपियाँ बजेट सरकारको बजेट यहाँ छैन, मनकारी मान्छे मार्फत बनेको। त्यसो हुनाले मेयर साहबलाई यसको संरक्षणको लागि चाहिँ तारजालीको लागि 10-15 लाख कति लाग्छ त्यो एस्टिमेट हामी गर्छौँ।
ए भइहाल्छ, ओ
तपाईँलाई यति अपिल गरेँ मैले।
हुन्छ।
अनि अर्को कुरा त मैले तपाईँलाई भनेको यादै छँदैछ तपाईँलाई, अब त्यो यहाँ भनिरहँदिनँ।
ए त्यो नभनौँ, सबै कुरा भन्नु पनि हुँदैन।
त्यो भन्नु तपाईँ हजुर
गोपनीयताको शपथ पनि खाएको छौँ नि हामीले, उहाँहरूलाई शपथ गराउनु त मै हो फेरि।
अनि जनताको काम गर्नुपर्छ, जनतामा साथमा हुनुपर्छ भनेर कसम खाएको, काम गरे छैन।
ल साह्रै रमाइलो हो। ल, अरू केही छ साथीहरू?
ल ल,
छैन होला। ल हस् त, धन्यवाद छ।
तपाईँ आइदिनु भयो, धन्यवाद।
र पत्रकार साथीहरूलाई पनि सबैभन्दा धेरै धन्यवाद छ, किनभने तपाईँहरूले यो नहुने भने प्रचारै हुँदैन, के सहयोग आउँछ।
त्यो सम्पूर्ण टिमलाई धन्यवाद। उहाँले गाडी
विकासको लागि सबैले के अरे सहनै पर्छ
आज नेता पत्ता नलाउनु भएर खुसीको कुरो हो।
है त। ल धन्यवाद।
आज तपाईँको आगमनले हामी साह्रै खुसी छौँ।
अब झन् धेरै मान्छे आउँछ है।
यहाँबाट भएर काट्नु है मेरो बजेट। ल।
लु लु अध्यक्षज्यू,
दर्शक महानुभाव दर्शकवृन्दको यति बेला अब हाम्रो सर जाँदै हुनुहुन्छ।
ल लागो साथी हो। ल राम्रो काम गर्नु है दिदी बहिनीहरू, दाजुभाइहरू सबैजना नमस्कार।
म यतै लागेँ है मेरो।
ल ल ल, तपाईँको मेलो नछोड्नु, मेलो नछोड्नु।